एकाएक चीनमा आएर नेपालले गर्यो निकै ठुलो चमत्कार। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई मिलाएर छोड्यो। केपी शर्मा ओलीले भने, पार्टी फुटबाट जोगाउन नसक्नु मेरो कमजोरी हो। केपी शर्मा ओलीको भनाई। एमालेको चुनावी रणनीति वाम गठबन्धनबारे पर्ख र हेरको रणनीतिमा अन्तत केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको पार्टी मिल्ने पक्का। डाक्टर बाबुराम भट्टराईमाथि भीषण आक्रमण। जसपा विभाजनको औपचारिक घोषणा आज। लोसपामा जाने डाक्टर बाबुराम भट्टराईको तीव्र तयारी। डाक्टर बाबुराम भट्टराईले भने, श्रीलङ्कामा राष्ट्रपति र प्रधानमन्त्री भाग्नु परेको भन्दै बाबुरामले नेपालमा पनि त्यो दिन टाढा नहुन सक्ने दिए यति खतरनाक चेतावनी। के हुँदैछ त्यसबारे पुरा जानकारी। चीन नेपालबीच रहेको व्यापार घाटा कम गर्न सहयोगको लागि चिनिया नेतासँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। चिनिया नेतालाई प्रचण्डले भने, नेपालमा चीन विरोधी गतिविधि हुन दिँदिन। चीनले भन्यो, केपी शर्मा ओली र प्रचण्ड मिल्न जरुरी छ। फेरि जनादेशबाट केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, बल्ल देशको अर्थतन्त्र सुधार हुन्छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाई। पुष्पकमल दाहाल प्रचण्डलाई चीनको सन्देश, वामपन्थी दलहरू मिलिदिए हुन्थ्यो। दिवा भोज सहित एमाले अध्यक्ष केपी शर्मा ओली र सीपीसी विदेश विभाग प्रमुख लिउबीच भेटवार्ता हुँदै केपी शर्मा ओली र प्रचण्डलाई मिलाउने तीव्र तयारी। गठबन्धन नगरौँ भन्ने नेतालाई देउबाको जवाब, एक्लै चुनाव जितेर देखाउनुहोस्, सङ्घीयता सफल भएन भने परिवर्तन गर्न तयार हुनुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पार्टीभित्रबाटै देउबाले केपी शर्मा ओली शैली अपनाएको कोइराला पक्षको आरोप। र सभापति र प्रधानमन्त्री दुवै भूमिकामा देउबाको कार्यक्षमतामाथि निकै ठुलो प्रश्नै प्रश्न। जसपा फुटाएर लोसपासँग एकीकरण गर्ने डाक्टर बाबुराम भट्टराईमाथि भीषण आक्रमण हुन सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटेको झन्डै एक वर्षपछि आफ्नो गल्ती स्वीकार गरेका छन्। पार्टीलाई फुटबाट जोगाउन नसक्नु मेरो कमजोरी भएको केपी शर्मा ओलीले बताएका हुन्। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल र नेताहरूको कमजोरीका कारण जनतामा पार्टीप्रति वितृष्णा बढेको स्वीकार गरेका छन्। मैले नेपाल कम्युनिस्ट पार्टीलाई फुट्नुबाट जोगाउन सकिनँ, नेतृत्वमा रहेका व्यक्तिका रूपमा यस सम्बन्धमा मबाट पनि कमजोरी भयो होला। आफूलाई त्रुटिविहीन मानवका रूपमा प्रस्तुत गर्ने र कमजोरी स्वीकार नगर्ने नेताहरूका रूपमा चिनिएका अध्यक्ष केपी शर्मा ओलीले भने असल नियतले काम गर्दा गर्दै विशाल र एकीकृत नेकपा बनाउने सफलता हासिल गर्दा गर्दै पनि त्यो एकता जोगाउन नसकेको म स्वीकार गर्छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। एमालेकै केन्द्रीय प्रसार तथा प्रकाशन विभागले सोमबार राजधानीमा आयोजना गरेको सम्पादनको अन्तर्क्रियामा केपी शर्मा ओलीले सम्भवतः पहिलोपटक आफ्नो भागको कमजोरी स्वीकार गरेका छन्। उनले भने दलहरूप्रति जनतामा वितृष्णा बढेको स्वीकार मात्र गरेनन्, यसको कारण चिरफार गर्ने प्रयास पनि गरेका छन्। उनले भने दलीयहरूप्रति वितृष्णा फैलाउने काम आजको गठबन्धन सरकार र यसमा रहेका पार्टीहरूले सर्वाधिक गरेका छन्, उनले बताएका छन्। यत्रतत्र भ्रष्टाचार छ, महँगी बढेको छ, जनताको ढाड सेक्ने काम भइरहेको छ। अनाडीहरूले गलत प्रचारको पात्रको प्रवेश गराएर बजेट बनाएको र एकपछि अर्को देशघाती काम गरेर कारण दलहरूप्रति वितृष्णा बढ्दै नै गए उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले केही दल र नेताहरूको कमजोरीका कारण पार्टीप्रति वितृष्णा बढे पनि यसको विकल्प नरहेको बताएका छन्। लोकतान्त्रिक शासन व्यवस्थापकको ठाउँमा अर्को व्यवस्था आउन नसक्ने धारणा राख्दै ओलीले भने पहिलोपटक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो गल्ती स्वीकार गरेका छन्।
दर्शकबिन, यसैबीच यता जसपा विभाजनको औपचारिक घोषणा आज हुँदैछ भने लोसपामा जाने डाक्टर बाबुराम भट्टराईको तीव्र तयारी रहेको छ। सत्तारूढ दल जनता समाजवादी पार्टी नेपाल जसपा फेरि विभाजन भएको छ। पार्टी विभाजनको औपचारिक घोषणा मंगलबार हुँदैछ। सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव बीच विवाद बढ्दै गएपछि पार्टी विभाजन भएको हो। भट्टराई र यादवले आपसी सहमतिमै पार्टी विभाजन गर्नेमा यसअघि नै सहमति गरिसकेका छन्। यसअघि महन्त ठाकुर राजेन्द्र महतोले लोसपा विभाजन गरेर लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा गठन गरेका छन्। भट्टराईको नेतृत्वमा फेरि विभाजन हुन लागेको जसपा ठाकुर नेतृत्वको लोसपासँग पार्टी एकीकरण गर्ने रणनीति रहेको स्रोतले जनाएको छ। उपेन्द्र यादवको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै डाक्टर बाबुराम भट्टराईले आफ्नो नेतृत्वमा नयाँ पार्टीको घोषणा गर्ने भएका छन्। मंगलबार र बुधबार 28-29 असारमा डाक्टर बाबुराम भट्टराई समूहको केन्द्रीय समितिको विस्तारित बैठक काठमाडौँको जडीबुटीमा बस्ने भएको छ। सोही बैठकबाट नयाँ पार्टीको घोषणा गरिनेछ। उता उपेन्द्र समूहको केन्द्रीय समितिको विस्तारित बैठक बुधबार र बिहिबार 29-30 असारमा वीरगञ्जमा बस्ने भएको छ। डाक्टर बाबुराम भट्टराई उपेन्द्र समूहको छुट्टा छुट्टै केन्द्रीय समितिको बैठक बसेसँगै पार्टी स्पष्ट रूपमा विभाजन भएको हो। दर्शक महानुभावहरू, डाक्टर बाबुराम भट्टराईप्रति आफ्ना कार्यकर्ताहरू आक्रोशित भएर आक्रोश पोखेका छन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डलाई चीनले सन्देश दिँदै वामपन्थी दलहरू र केपी शर्मा ओलीसँग मिले हुन्थ्यो भन्दै दबाब दिएको छ। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ नेतृत्वको टोलीले सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रचण्डको निवासमै पुगेर भेटवार्ता गरेका छन्। संयुक्त भेटमा प्रचण्डसँगै माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ, कृष्णबहादुर मोहरा, देव गुरुङ, वर्षमान पुन अनन्त, पम्पा भूषाल, राम कार्की पनि सहभागी रहेका थिए। माओवादी सम्बन्ध स्रोतका अनुसार लिउले प्रचण्डसँग छुट्टै पनि संवाद गरेको जानकारी प्राप्त भएको छ। विदेश विभाग प्रमुख भएपछि पहिलोपटक नेपाल आएका उनले सी जिनपिङ विचारधारा के हो, चिनिया कम्युनिस्ट पार्टीले कसरी काम गर्छ भन्ने विषयमा लामो छलफल गरेको थियो। दुई देश र पार्टीको सम्बन्धबारे छलफलका क्रममा लिउले नेपालका वामपन्थीहरू मिलिदिए हुन्थ्यो भन्ने बेइजिङको सादा सहित लुकाएनन् भने माओवादी नेताहरूले पनि आफूहरू त्यसका लागि सकारात्मक रहेको जवाब दिएका थिए। दर्शकबिन, यसैबीच यता माओवादी नेता श्रेष्ठका अनुसार लिउले पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप भने नगर्ने प्रश्न बताएका छन्। नेपाल र नेपालको कुनै पनि पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीन र चिनिया कम्युनिस्ट पार्टीको नीति रहेको कुरामा उनले जोड दिएको बताएका छन्। दर्शक महानुभावहरू, लिउले नेपालले विकासको प्रक्रियामा चीनले सधैँ सहयोग गर्ने प्रतिबद्धता जनाउँदै Belt and Road Initiative BRI सम्झौता अनुसार नेपालले योजनाहरू छनौट गरेमा ठोस रूपमा छलफल गर्न सकिने बताएका छन्। जवाफमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल एक चीन नीतिप्रति प्रतिबद्धता रहेको बताएका छन्। उनले नेपालको विकास प्रक्रियामा चीनले गर्दै आएको सहयोगप्रति धन्यवाद दिँदै चीनमा चिकित्सा शिक्षा अध्ययन गर्ने नेपाली विद्यार्थीको समस्या समाधान गर्न चीनको ध्यान आकर्षण गराएका छन्। श्रेष्ठका अनुसार प्रचण्डले नेपाल र चीन बीचको व्यापार घाटा कम गर्ने विषयमा पनि चिनिया सहयोगको अपेक्षा रहेको बताएका छन्। आइतबार काठमाडौँ ओर्लिएकै दिन प्रधानमन्त्री शेरबहादुर देउबा र नेपाली काङ्ग्रेसका नेताहरूसँग भेटवार्ता गरेका सीपीसी विदेश विभाग प्रमुख लिउले आज मंगलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एसका नेता माधव कुमार नेपाल, झलनाथ खनालसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसमा एकपछि अर्को चुनावी गठबन्धनको औचित्यबारे प्रश्न उठेको छ। गठबन्धनको औचित्यबारे सभापतिलाई देउवाले नेताहरूले प्रश्नै तेर्साएका छन्। सत्ता प्राप्तिका बाहेक गठबन्धन गर्नुको उद्देश्य के हो, कहिलेसम्म गठबन्धन राख्ने भन्दै नेताहरूले प्रश्न गरेका छन्। सोमबारदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा नेताहरूले सभापति शेरबहादुर देउवालाई सत्ता प्राप्ति बाहेक गठबन्धन गर्नुको औचित्य र भविष्यमा के हो भनेर प्रश्न गरेपछि स्थानीय तहमा तालमेल गरेका सत्तारूढ पाँच दलका बीचमा सभापति देउवाले आसन्न निर्वाचनमा पनि गठबन्धन गर्ने प्रतिबद्धता जनाइरहेका छन् भने अहिले सिट बाँडफाँडको विषय चर्चा चलिरहेको छ। गठबन्धनमा त्यसबारे छलफल हुनु अघि पार्टीभित्र सुझाव लिन चाहेका देउवाले केन्द्रीय समिति बैठकमा स्थानीय तह निर्वाचनको मत परिणाम र चुनावी गठबन्धनको समीक्षा गर्ने एजेन्डा अघि सारेका छन्। बैठकमा केन्द्रीय निर्वाचन परिचालन समिति संयोजक एवं उपसभापति पूर्णबहादुर खड्काले गठबन्धनका कारण नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेको निष्कर्ष सहितको प्रतिवेदन पेश गरेपछि बोल्ने क्रममा नेताहरूले गठबन्धनको औचित्यबारे प्रश्न उठाएपछि प्रधानमन्त्री शेरबहादुर देउवा झोकिएका छन्। गठबन्धन नगरौँ भन्ने नेताहरूलाई देउवाले जवाफ दिँदै एक्लै चुनाव जितेर देखाउनु चुनौती समेत दिएपछि सबै नेताहरू पछाडि हच्किएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीयताको बारेमा प्रश्न उठाएका छन्। सङ्घीयता सफल भएन भने परिवर्तन गर्न तयार हुनुपर्ने केपी शर्मा ओलीले बताएका हुन्।